समितिमा धेरै युवाहरू हुनुहुन्छ, अहिलेका महामन्त्रीहरूभन्दा उमेरका कमका पनि हुनुहुन्छ, उमेरकै कमकै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
छेउमै हुनुहुन्छ। यो विवादको बन्ने मार्ने बाटो के तपाईँले देख्नुभएको समाधान के हो त?
प्रदेश कार्य समितिमा हुनुहुन्छ, प्रतिनिधि सभा संसदमा पनि हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, के अरे मन्त्रीहरू हुनुभएको छ, प्रदेशमा मन्त्रीहरू पनि हुनुभएको छ, केन्द्रमा मन्त्रीहरू हुनुभएको छ, होइन। धेरै उमेरका कान्छा, धेरै युवाहरूले भरिएको नेपाली काङ्ग्रेस पार्टी छ। म जस्तो उमेरले विचारले म बुढो छैन, ख्याल गर्नु होला फेरि, होइन। म जस्तो उमेर अलि धेरै भयो भनेर तपाईँहरूको नजरमा पर्ने मान्छे सङ्ख्या कमै छ, धेरै नै कम छ। त्यही कारण काङ्ग्रेस पार्टी युवाहरूकै पार्टी त छ, त्यसमा के चिन्ता गरेछ। त्यस कारणले मलाई युवाहरूको एकीकृत स्ट्रेन्थमा, तमाम युवाहरूको एकीकृत स्ट्रेन्थमा मेरो पूर्ण विश्वास छ। तर एक्लो एक्लो कोही पनि हिँड्न खोज्नु हुँदैन, एक्लो कोही हिँड्न खोज्नु हुँदैन। पार्टी हो, यो सामूहिक पद्धति हो। पार्टी भनेको एउटा समूह हो र सामूहिक पद्धतिको व्यवस्था हो। यो सामूहिक पद्धतिको व्यवस्थाले नै देश पनि बलियो हुन्छ, समाज बलियो हुन्छ भन्ने मान्यता हो हाम्रो लोकतान्त्रिक शासन पद्धतिमा। त्यसैले दलीय व्यवस्था, दलीय सरकार त्यसै भनेको होइन।
दाइ
राजनीतिक दलहरूले नै विचारधाराका आधारमा देशलाई जोड्छ भन्ने हो, इन्डिभिजुअली देश जोड्न सकिँदैन भन्ने नै हो।
अहिले दाइ यो नेपालभरि हल्ला छ नि।
त्यसैले बहुदलीय लोकतन्त्र भनिन्छ। अहिले गठबन्धन हुँदैन। यो राष्ट्रिय सभामा रणनीतिक के अरे
रणनीतिक तालमेल मतदाता
तालमेल मात्रै हो। आम निर्वाचनमा गठबन्धन नेपाली काङ्ग्रेस पार्टीले कसैसँग गर्दैन। यसबाट 165वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पार्टीले उम्मेदवार दिनपर्छ। तर राष्ट्रिय सभाको रणनीतिक तालमेल हो, यसलाई गठबन्धन भन्न पाइँदैन। नियमित महाधिवेशनको कार्यतालिकै ल्याउनु हुँदैन थियो होला नि त पुसको। उहाँले पुसो र त्यो कार्यतालिका ल्याएको महाधिवेशनको, अनि कार्यवाहक सभापतिले त्यही 10 दिन बढाएर त ल्याउनु भयो।
त्यो त व्यक्तिगत ल्याउनु भएको अरे नि त तपाईँहरूले भने
अर्को कसले जसले व्यक्ति ल्याएन उहाँले महामन्त्री रूपमा पेस गर्नुभएको, उहाँले अहिले पूर्णजीले कार्यवाहक सभापतिको हैसियतले पेस गर्नुभएको हो।
त्यति बेला बैठक
के भन्ने मैले?
अनि मैले महामन्त्री भने।
कार्य समिति बैठकमा त महामन्त्री हैसियतले पेस गर्नु होला नि, पूर्णजी कुन व्यक्तिगत होइन होला, कार्यवाहकै हैसियतले पेस गरेको होला नि त। हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नो निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो।
काठमाडौँ आउनुहोस् भने
निर्वाचन पार्टीको के निर्णय छ? पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ? पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने? अब पार्टीको निर्णय मान्ने सबैले, पार्टीको निर्णय सबले मान्नुपर्छ, सभापतिले पनि मान्नुपर्छ, सदस्यले पनि मान्नुपर्छ।
चुनाव लड्दिनँ भन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
चुनाव लड्नु त व्यक्तिगत चोइस भयो।
चुनाव लड्ने नलड्ने त व्यक्ति चोइस पनि हो नि
त्यसले असर गर्छ कि गर्दैन पार्टीलाई?
पार्टीलाई, होइन?
महामन्त्रीहरू चुनाव।
मान्छे चुनाव लड्ने नलड्ने उहाँहरूको इच्छा हो, होइन?
चुनाव लडेन
तथापि जबसम्म पार्टीको निर्णय हुँदैन तबसम्म चाहिँ उहाँ लड्नुहुन्छ लड्नुहुन्न मैले अनुमान गरेर बोल्न मिल्दैन, तपाईँहरूले पनि लेख्न मिल्दैन, उहाँले आफै भन्नु लेख्नु होला, नत्र भन्न मिल्दैन।
भनेको त लेख्यो
हुन्छ उहाँले भने
भनेको छैन, ठिक छ, भनेको छैन, ठिक छ। निर्वाचनमा पार्टीले अहिलेसम्म गरेको, देशका लागि गरेको योगदान, लोकतन्त्र लोकतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेस पार्टीले गरेको योगदान, विकास निर्माणमा पुर्याएको योगदान, जे जे छ नेपाली काङ्ग्रेस पार्टीले विगतका दिनमा आजसम्म नेपाली काङ्ग्रेस पार्टीले जनताको पक्षमा बोलेका कुरा, गरेका कुरा, लिएका निर्णय, यसका नीतिगत निर्णयको आधारको मूल्याङ्कन हुन्छ। र दोस्रो, अब हामी भविष्यमा के गर्छौँ भनेर हामीले निकालेको नयाँ घोषणापत्रका आधारमा जनताको मत पाउने या नपाउने कुराको निर्धारण जनताले गर्दछ। त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी हामीलाई एउटा भ्रममा हामी नपरौँ कोही पनि। नेपाली काङ्ग्रेस पार्टीको रुख चिन्हमा आउने मत मेरो निजी मत हुन्न, त्यो पार्टीको मत हो, पार्टीलाई विश्वास गरिदिएको मत। दलीय पद्धति भनेकै त्यही हो। दलीय पद्धतिमा नेपाली काङ्ग्रेस पार्टीमा विश्वास नहुने मान्छेले नेपाली काङ्ग्रेसको कुनै उम्मेदवारलाई भोट हाल्दैन, नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गरेर नै भोट हाल्छ। नेपाली काङ्ग्रेस पार्टीको इतिहासलाई सम्झेर नेपाली काङ्ग्रेस पार्टीको आगामी दिनमा गर्न सक्ने क्षमताको मूल्याङ्कन गरेर आम जनताले नेपाली काङ्ग्रेस पार्टीलाई मतदान गर्दछन्। त्यो हाम्रो विश्वास हो नि। त्यसैले त बहुदलीय लोकतन्त्र, नत्र लोकतन्त्र मात्रै भनिन्थ्यो नि, किन बहुदलीय लोकतन्त्र भनेको? राजनीतिक दलकै प्रभाव हुन्छ। दलको सामूहिक एकताबद्ध प्रयासबाट जनताको मत निर्माण गर्न सकिन्छ।
त्यसो भए त अहिले कुनै
एक स्वरले एक मतले जनताको माझमा काङ्ग्रेस पार्टी पुग्न सक्नुपर्छ। ठ्याक्कै अहिले त भन्न सकिन्छ, तर सबैसँग प्रतिस्पर्धा, हामी एक्लै चुनावमा जाने भने सबैसँग चुनाव प्रतिस्पर्धा सबैसँग हुन्छ, कन्स्टिट्युन्सी एरिया हुने भयो।
यिनीहरूको अहिले बिहा छ,
कन्सिस्टेन्सी हेऱ्यो भने कसको प्रभाव कहाँ छ भन्न सकिएन अहिले तत्कालै।
नयाँ दलहरूप्रति
तत्कालै अहिले भन्न सकिएन। नयाँ दल गठन भएका छन् होइन, नयाँ नेताहरू देखिएका छन्, अहिले तत्कालै भन्न सकिएन। यसको इभ्यालुएसन अहिले नै गर्न सकिन्न मेरो आफ्नो बुझाइमा।
दाइ अनि अन्तिम,
तर नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध अगाडि गयो भने नेपाली काङ्ग्रेस पार्टीले आत्तिनुपर्ने कुनै कुरा छैन। त्यति हो, खालि एकताबद्ध भएर कहीँ जान सक्छौँ, प्रश्न त्यो हो।
दाइ मेरो अन्तिम एकछिन दाइ, म एउटा प्रश्न सोध्छु है।
प्रदेश मन्त्रीहरूलाई कारवाही निकाल्ने फिर्ता गर्ने भन्ने कुरा पनि आएको छ नि।
महिलाको एउटा हेर्नु दिनु पऱ्यो नि त।
विशेष महाधिवेशनको पक्षमा लाग्ने प्रदेशका मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने खालको कुरा पनि छ।
संस्थागत रूपबाट छलफल भएको छैन हामीसँग।
दाइ एउटा प्रश्न
यो त प्रदेश कार्य समितिहरू होला नि त, प्रदेशले बनाउँछ मन्त्री।
दाइ, मेरो
अब निर्वाचनपछि नै विषयमा छलफल हुन्छ।
उहाँले कार्यवाहकलाई साथ दिइसक्नुभयो भनिरहेको छ, त्यो चाहिँ के हो?
यो आम निर्वाचनपछि नै छलफल गर्नु जाति हुन्छ यसबारेमा। हामीहरूलाई त भन्नुभएको छैन, उहाँलाई भन्नुभएको छैन त उहाँलाई सोध्नु न। हामीहरूलाई भन्नुभएको छैन, साँच्चै कुरा होइन,
दुईटालाई त भन्नै मिलेन नि, एउटा।
हजुरहरूलाई चाहिँ के भन्नुभएको छ त त्यसो भए?
हामीहरूलाई केही भनेको छैन।
पछि कुरा गरौँला भन्नु।
अहिले त बेलै भएको छैन त के कुरा गर्ने, अहिले के बेला भएको छ? महाधिवेशन बैशाखमा तोकेको छ, निर्वाचन बिचमा छ, अहिले के कुरा गर्ने? वर्तमानलाई अधिकतम परिचालन गर्ने त हो नि। अब आजको स्ट्रेन्थलाई हाम्रो एकताबद्ध गरेर अधिकतम जनताको माझमा लिएर जाने त हो नि। एउटै नीति लिएर, एउटै विचार लिएर, एउटै स्वर लिएर जाने, त्यसरी जान सक्नुपर्छ पार्टीले। यो हाम्रो प्रष्ट नीति हुनुपर्छ, प्रष्ट कार्यक्रम हुनुपर्छ, जनताले बुझ्ने गरिकन, धेरै लामो घोषणापत्र नल्याइकन हामी के गर्ने खोज्दैछौँ भोलिका दिनमा भनेर लिएर गयो नेपाली काङ्ग्रेस पार्टीले राम्रो परिणाम लिएर आउँछ भन्ने मेरो चाहिँ विश्वास छ।
समानुपातिकमा कति लाख?
पहिलेको भन्दा घट्दैन। विशेष महाधिवेशन हुँदैन। विशेष महाधिवेशनको औचित्य सकियो भनेर केन्द्रीय सम्पादन समितिले निर्णय गरिसकेको छ। पार्टीको निर्णय त्यही हो। पार्टीको निर्णय सबैले मान्नुपर्छ। अब देशभरमा रहेका पार्टीका तमाम कार्यकर्ता साथीहरू निर्वाचनको तयारीमा जुट्नुपर्छ। एकताबद्ध ढङ्गले हामीले निर्वाचनमा जानुपर्छ। त्यो हाम्रो अहिलेको प्रमुख र प्राथमिक विषय नै निर्वाचन हो आजका दिनमा। निर्वाचनपछि हाम्रो महाधिवेशन गर्ने कार्यतालिका ल्याइसकेका छौँ 15औं महाधिवेशनको। अनि त्यसपछि हामी महाधिवेशन सम्बन्धी विषयहरूमा फेरि जुट्नुपर्छ। यो निर्वाचन भनेको बाह्य प्रतिस्पर्धा हो, महाधिवेशन भनेको आन्तरिक प्रतिस्पर्धा हो। यति बेला आन्तरिक प्रतिस्पर्धा गर्ने विषय होइन। यति बेला आन्तरिक प्रतिस्पर्धाको नाममा जुन कलह हुन खोजेको छ विशेष महाधिवेशनको नाममा, त्यसमा हामी सबै सतर्क छौँ, सजग छौँ। म देशभरका तमाम साथीहरूलाई मैले यही भन्ने गरेको छु कि अब यता काठमाडौँतिर आउने होइन, त्यतै जिल्लामा बसेर सङ्गठन परिचालन गर्नुहोस् निर्वाचनका लागि भन्ने मेरो आग्रह हो। सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले एक्लै लडेर परिणाम निकाल्न सक्दैन। त्यसैले राष्ट्रिय सभाको निर्वाचनमा चुनावी तालमेल हुन्छ, यसलाई गठबन्धन मानिँदैन। तर प्रतिनिधि सभाको निर्वाचनमा जाँदा नेपाली काङ्ग्रेस पार्टीले एक्लै चुनावमा जाने हाम्रो निर्णय छ महासमितिको। आम निर्वाचन भनेको पार्टीको सिद्धान्त, नीति, विचार के अरे सम्प्रेषण गर्ने एउटा अवसर पनि हो आम जनताको माझमा। यसबाट नेपाली काङ्ग्रेस पार्टी आफ्नो विचार लिएर जनताको माझमा जान्छ प्रतिनिधि सभाको निर्वाचनका सन्दर्भमा। त्यसैले अहिले राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेस पार्टीले अरूसँग तालमेल गर्यो भन्दैमा गठबन्धन गर्यो भन्ने आरोप हामीलाई लगाउनु हुँदैन कसैले पनि। यो त हाम्रो बाध्यता हो। अहिले तालमेल गर्नुपर्ने राष्ट्रिय सभाको निर्वाचन गर्दाखेरि सबैसँग गर्ने भन्ने कुरा आएको छ।